नमस्कार सबैलाई। आज हामी नेपालको भूगोलको बारेमा अध्ययन गरौँ है त। अब यसको की पोइन्टमा छन्, विश्व मानचित्रमा नेपालको जस्तै नक्सा भएको देश कुन हो? पोर्चुगल हो। विश्व मानचित्रमा नेपालको जस्तै नक्सा भएको देश पोर्चुगल हो। नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला कुन हो त? नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला बागलुङ हो। नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको ताल चाहिँ कुन हो त? तिम्बु पोखरी हो। नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको ताल चाहिँ तिम्बु पोखरी हो। भारतको नक्सासँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला कुन हो त? सङ्खुवासभा हो। कुन जिल्ला हो त? सङ्खुवासभा। भारतको नक्सासँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला कुन हो त? सङ्खुवासभा। अनि विक्रम सम्वत 2077 जेठ 5 मा मन्त्री परिषदद्वारा लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटिएको नेपालको नक्सा पारित गरेको थियो है। चुच्चे नक्सा भन्छौँ हामी त्यसलाई। जेठ 5 गते 2077 जेठ 5 गते चाहिँ त्यो पारित भएको थियो। 2077 जेठ 7 मा चाहिँ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालद्वारा लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको राजनीतिक प्रशासनिक नक्सा सार्वजनिक गरिएको थियो। अब नेपालको भौगोलिक अवस्थिति। नेपाल एसियाको कुन भागमा अवस्थित छ? नेपाल एसियाको चाहिँ मध्य भागमा अवस्थित छ। नेपाल अक्षांशका हिसाबले पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? अक्षांशका हिसाबले चाहिँ नेपाल चाहिँ उत्तरी गोलार्धमा अवस्थित छ। नेपाल देशान्तरका हिसाबले पृथ्वीको पूर्वी देशान्तरमा अवस्थित छ। कुन देशान्तरमा अवस्थित छ त? पूर्वी देशान्तरमा अवस्थित छ। नेपाल कहिलेदेखि कतिदेखि कति अक्षांशसम्म फैलिएको छ? कतिदेखि कति अक्षांशसम्म फैलिएको छ त? 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म फैलिएको छ। नेपाल कतिदेखि कति देशान्तरसम्म फैलिएको छ? देशान्तरमा फैलिएको छ त 80 डिग्री 4 मिनटदेखि पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म के नेपाल फैलिएको छ है त। यसमा दिएको छ चित्रमा। नेपालको चीनसँगको सिमाना कति छ त? 1236 किलोमिटर। नेपालको चीनसँगको सिमाना कति छ त? 1236 किलोमिटर छ। कति छ? 1236 किलोमिटर। नेपालको भारतसँगको सिमाना कति छ त? 1690 किलोमिटर छ। 1690। भारतसँगको सिमाना कति छ भन्दाखेरि 1690 किलोमिटर। चीनसँगको सिमाना कति छ त? 1236 किलोमिटर। अनि नेपालको के छ भन्दाखेरि यो नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर बनाइएको छ त, निर्धारण गरिएको छ त भन्दाखेरि गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमालको यो देशान्तर कुन हो भन्दाखेरि 86 डिग्री 15 मिनट हो। देशान्तर कुन हो त? 86 डिग्री 15 मिनट गौरीशङ्कर हिमाल। सगरमाथा 8848.800 मिटर। अनि नेपालको पूर्वी बिन्दु कुन हो त? ताप्लेजुङको ओलाङचुङगोला भन्छन् हैन। पूर्वी बिन्दु कुन हो त? ताप्लेजुङको ओलाङचुङगोला, जुन चाहिँ 88 डिग्री 12 मिनटमा अवस्थित छ। अनि नेपालको उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ हो। हुम्लाको चाङ्ला भन्ज्याङ जुन 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा रहेको छ। नेपालको पश्चिमी बिन्दु कञ्चनपुर रहेको छ। कञ्चनपुरको दोधारा चाँदनी 80 डिग्री 4 मिनट देशान्तरमा, उत्तरी देशान्तरमा रहेको छ भने नेपालको दक्षिणी बिन्दु झापाको लोधावरी चाहिँ 26 डिग्री 22 मिनटमा रहेको छ भनेर बुझ्ने है। अनि नेपालको पश्चिममा उत्तराखण्ड छ। पश्चिममा कुन छ त? भारतको उत्तराखण्ड छ। अनि दक्षिणमा चाहिँ भारतको उत्तर प्रदेश र बिहार छ। पश्चिममा उत्तराखण्ड छ, दक्षिणमा चाहिँ उत्तर प्रदेश र बिहार छ भने पूर्वमा के छ भन्दाखेरि पश्चिम बङ्गाल र सिक्किम छ है। पूर्वमा के छ त? पश्चिम बङ्गाल र सिक्किम, पश्चिम बङ्गाल र सिक्किम रहेको छ। अनि उत्तरमा चाहिँ के छ त? पुरै चीन, चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ भनेर बुझ्ने। नेपालको अनि अधिकतम चौडाइ 241 किलोमिटर रहेको छ, औसत चौडाइ 193 किलोमिटर रहेको छ र न्यूनतम चौडाइ चाहिँ कति रहेको छ त? 145 किलोमिटर रहेको छ। नेपालको कुल क्षेत्रफल वर्ग माइलमा कति छ भन्दाखेरि 56,827 वर्ग माइल, 56,827 वर्ग माइल। नेपालको क्षेत्रफल वर्ग किलोमिटरमा कति छ त? 1,47,181 वर्ग किलोमिटर। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ त? 885 किलोमिटर छ। पूर्व र पश्चिमको औसत लम्बाइ चाहिँ 885 किलोमिटर छ। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति छ त? 241 किलोमिटर। नेपालको उत्तर दक्षिण न्यूनतम चौडाइ कति छ त? 145 किलोमिटर। र नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ त? 193 किलोमिटर। भूगोलको आधारमा नेपाल विश्वको कतिौँ ठुलो मुलुक हो? भूगोलको आधारमा चाहिँ 93 मुलुक हो, विश्वको 93 ठुलो मुलुक हो। विश्वकै सबैभन्दा ठुलो देश रुस नेपालभन्दा कति गुणा ठुलो छ त? रुस नेपालभन्दा 116 गुणा ठुलो छ।
चीन नेपालभन्दा कति गुणा ठुलो छ? चीन नेपालभन्दा 65 गुणा ठुलो छ र भारत नेपालभन्दा 22 गुणा ठुलो रहेको छ। अब विभिन्न क्षेत्रको नेपालले ओगटेको भाग भनेको छ। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ त? विश्वको कुल भूभागको कति प्रतिशत नेपालले ओगटेको छ भन्दाखेरि 0.03%। नेपालले एसिया महादेशको कति प्रतिशत भाग ओगटेको छ त? एसिया महादेशको चाहिँ 0.3% भाग ओगटेको छ, 0.3% भाग ओगटेको छ। र नेपालले चाहिँ दक्षिण एसिया अर्थात् सार्कको कति प्रतिशत भाग ओगटेको छ भन्यो भने 2.82% अर्थात् 3% भन्दा पनि हुन्छ। खासमा एक्ज्याक्ट चाहिँ 2.82% सार्कको एरिया नेपालले ओगटेको छ। अब नेपालका चार बिन्दु, नेपालको पूर्वी बिन्दु कुन हो भन्यो भने के भन्ने त? ताप्लेजुङको ओलाङचुङ गोला 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा रहेको। नेपालको पश्चिमी बिन्दु कुन हो भने चाहिँ कञ्चनपुरको दोधारा चाँदनी 80 डिग्री 4 मिनट पूर्वी देशान्तर, 80 डिग्री 4 मिनट पूर्वी देशान्तर। र नेपालको उत्तरी बिन्दु कुन हो त? हुम्लाको चाङ्ला भन्ज्याङ 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। र नेपालको दक्षिणी बिन्दु कुन हो भन्यो भने झापाको लोदावरी 26 डिग्री 22 मिनट उत्तरी अक्षांशमा रहेको छ। नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको? 2042 वैशाख 1 गतेदेखि। नेपालको प्रमाणिक समय 2042 वैशाख 1 गतेदेखि लागू भएको हो। नेपालको प्रमाणिक समय कुन देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाललाई काटेर जाने 86 डिग्री 15 मिनट पूर्वी देशान्तरको रेखालाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। पाथिभरा हिमाल उपनामले समेत चिनिने गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्छ? दोलखा जिल्लामा पर्छ। रोलवालिङ हिम श्रृङ्खलामा पर्ने गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ त? 7134 मिटर रहेको छ। 7134। गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ त? 7134 मिटर रहेको छ। नेपालको समय ग्रिनविचको समयभन्दा कति समय चलाक रहेको छ? 5 घन्टा 45 मिनट। ग्रिनविचको समयभन्दा नेपालको समय कति चलाक रहेको छ त भन्दाखेरि 5 घन्टा 45 मिनट रहेको छ भनेर बुझ्ने। अब नेपालको चार दिशामा पर्ने, अब चार दिशामा पर्ने देशहरू, अब पूर्वमा को पर्छ भन्दाखेरि भारत। भारतको कुन एरिया पर्छ भन्दाखेरि सिक्किम र पश्चिम बङ्गाल, सिक्किम र पश्चिम बङ्गाल, सिक्किम र पश्चिम बङ्गाल पर्छ। नेपाल तर्फका प्रदेश, अब पूर्वतिर नेपालको कुन प्रदेश पर्छ त? कोशी प्रदेश पर्छ। कुन पर्छ? कोशी प्रदेश। सिमाना छुट्याउने केले त? सिंहलीला पर्वत र मेची नदी। नेपाल र भारतको पूर्वमा सिमाना छुट्याउने कसले हो त? सिंहलीला पर्वत र मेची नदीले छुट्याउँछ। अब पश्चिममा भारतको उत्तराखण्ड पर्छ, पश्चिममा भारतको उत्तराखण्ड पर्छ र पश्चिममा नेपालको चाहिँ के पर्छ त? सुदूरपश्चिम प्रदेश पर्छ। र भारत र नेपालको पश्चिममा चाहिँ, नेपालको पश्चिममा चाहिँ नेपाल र भारतको सिमाना कसले छुट्टिएको छ भन्दाखेरि महाकाली नदीले छुट्याएको छ भनेर बुझ्ने। अब उत्तरमा चाहिँ चीन रहेको छ। चीनको कुन त? तिब्बत, स्वशासित क्षेत्र तिब्बत रहेको छ। अब नेपालको उत्तरमा कुन कुन छ त? नेपालको उत्तरमा अब नेपालको उत्तरीतर्फ सबै सुदूरपश्चिम प्रदेश छ हैन, कर्णाली प्रदेश छ, गण्डकी प्रदेश छ, अनि बागमती प्रदेश छ, अनि अर्को के छ त हाम्रो कोशी प्रदेश। लुम्बिनी र मधेस प्रदेश बाहेकका जम्मै प्रदेशहरूले के छोएको छ त? उत्तरी भागलाई छोएको छ, उत्तरी भागलाई छोएको छ है। अनि उत्तरमा चाहिँ नेपाल र तिब्बत बीचको सिमाना कसले छुट्याउँछ त? भोट हिमालले छुट्याउँछ। अनि दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश पर्छन्। नेपालको दक्षिणमा चाहिँ भारतको बिहार र उत्तर प्रदेश पर्छन्। अनि नेपालको चाहिँ अब कुन कुन प्रदेश पर्छन् त? अब उत्तरतिर, दक्षिणतिर है, दक्षिणतिर कर्णाली बाहेकका सबै प्रदेश पर्छन्। सुदूरपश्चिम पनि प्रदेश पनि पर्छ, अब लुम्बिनी प्रदेश पनि पर्छ, हाम्रो अर्को गण्डकी प्रदेश पनि पर्छ, प्रदेश नम्बर 2 मधेस प्रदेश पनि पर्छ, प्रदेश नम्बर 3 बागमती प्रदेश पनि पर्छ र प्रदेश नम्बर 7 कोशी प्रदेशले पनि के गर्छ त? दक्षिणतिर छोएको छ। र नेपालको दक्षिणतिर भारतसँग सिमाना कसले छुट्याएको छ त? सीमा स्तम्भ र 10 गजा क्षेत्रले, सीमा स्तम्भ र 10 गजा क्षेत्रले नेपाल र भारतको सिमाना छुट्याएको छ भनेर बुझ्ने।